एन्जिला तुम्बामको सुब्बाको लागि तालिया। लागि हार्दिक अनुरोध गर्दछु, प्रीति राईले दुई शब्द बोल्नुहुन्छ। तर मलाई के लाग्छ भने आगामी दिनमा राज्यले प्रीतिको पनि बायोपिक मुभी बनाउनु पर्छ जस्तो लाग्छ कि आज
अब एन्जेला दिदी मात्र नभएर हरेक खेलाडीहरूले आफ्नो ठाउँबाट धेरै नै भोग्नु भएको छ दिदीहरूले।
सबैजना हेर्न आउनु होला।
तपाईँ राम्रो कि फिल्म राम्रो?
फिल्म राम्रो हो, अनि तपाईँ राम्रो।
सोचेभन्दा धेरै युज गर्नुभयो। एन्जेला दिदी अलिक साई टाइप नै हुनुहुन्छ नि त एन्जेला दिदी। अनि मैले अब यस्तो ठुलो स्क्रिनमा त्यस्तो एक्टहरू गर्नुहुन्छ भने मैले सोचेको थिएँ,
सोच्नु भएको थिएन। एन्जेलाजीलाई अझै पनि अन्य फिल्ममा उहाँको यो बायोपिक भएर खेल्नु भयो नि त उहाँले, तर उहाँको कलाकारिता हेरिसकेपछि अन्य फिल्ममा तपाईँलाई पर्सनली हेर्न मन लाग्यो लागेन? अब
अब एकदमै
एकदमै धेरै पिल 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 रोइरहेको थियो, यस्तो यस्तो मेरो मस्कारा जान्छ कि भनेर, जस्ट किडिङ। तर एकदमै राम्रो छ, म एकदमै धेरै रोएँ पनि होइन। पर्सनल्ली सङ्घर्ष भन्ने चिज सम्झेर सबैलाई इमोसनल बनाउँछ। सो मलाई एकदमै राम्रो लागेको चलचित्र, सबैजनाले हेर्नु होला है। यो त अनएक्सपेक्टेड हो क्या, यति राम्रो एक्टिङ गर्नुहुन्छ हामीले सोचेकै थिएनौँ क्या। उहाँकै बायोपिकमा उहाँले एक्टिङ माइन्ड ब्लोइङ। म एकदम ठुलो फ्यान भएँ एन्जेलाजीको।
के भन्न चाहनुहुन्छ एन्जेलालाई?
म एकदमै ठुलो फ्यान भएँ हजुरको, एकचोटि हजुरलाई भेट्नु छ लाइफमा, त्यस्तो मन पऱ्यो मलाई उहाँ।
सबैजना भावुक हुनुभएको छ, मलाई थाहा छ। अब त्यसको लागि एकदमै माफी चाहन्छु। यो थियो एन्जिलाको यथार्थ जीवनीमा आधारित। म पनि पटक पटक भकानिएको छु, पटक पटक रोएको छु सिनेमा बनाउने क्रममा र सिनेमा हेर्दाखेरि एकचोटि। र वुमेन्स फुटबल टिम जसले नेपाललाई संसारभर चिनाउँदै हुनुहुन्छ, ती त्यस्ता खेलाडीहरू, बहिनीहरू जसले अहोरात्र खटेर जुन त्यो फेसिलिटी बिना आफ्नो बलबुतोबाट खेल खेलिराख्नु भएको छ, वुमेन्स फुटबल टिमको लागि एकचोटि तालिया। प्रीति राईलाई म एकचोटि लागि हार्दिक अनुरोध गर्दछु, प्रीति राईले दुई शब्द बोल्नुहुन्छ। प्रीति राई प्लिज। एन्जिलाको जुन चलचित्रमा हामीले देखायौँ यो 25% मात्रै हो। यस्ता दर्दनाक कहानी एकदम धेरै छन् जुन कुरा हामीले देखाउन सकेनौँ, किनकि अलिकति चलचित्रमा अटाउन पनि नसक्ने अवस्था र खेलकुद क्षेत्रमा सुपरस्टार भएको छ प्रीतिलाई नचिन्ने कोही पनि छैन, त्यो प्रीतिको मेहनतले गर्दाखेरि हो। एन्जिला त एउटा प्रतिनिधित्व पात्र मात्रै थियो। तर मलाई के लाग्छ भने आगामी दिनमा राज्यले प्रीतिको पनि बायोपिक मुभी बनाउनु पर्छ जस्तो लाग्छ कि आज प्रीति राई भनेर संसारले चिन्ने भएको छ। प्रीति राईबाट दुई शब्द।
पनि त्योभन्दा धेरै सङ्घर्ष दिदीले गर्नुभएको छ, त्यो मलाई थाहा छ होइन। त्यही भएर पनि अब हामी दिदीसँग नजिक भएर अब आफ्नो साथीहरूको त्यो थाहा भएर पनि मलाई अब एन्जेला दिदी मात्र नभएर हरेक खेलाडीहरूले आफ्नो ठाउँबाट धेरै नै भोग्नु भएको छ दिदीहरूले। र म चाहिँ एकदम दिदीहरूप्रति चाहिँ त्यो सम्मान जुन चाहिँ दिदीहरूले गर्नुभएको छ वुमेन फुटबलको लागि एकदमै म चाहिँ ग्रेटफुल छु, किनभने दिदीहरूले यति धेरै सङ्घर्ष गरेर नै आज हामी यो सजिलो ठाउँमा आइपुगेको छौँ। त्यही भएर एन्जेला दिदीलाई यो ठाउँमा देख्दा चाहिँ मलाई एकदमै प्राउड फिल भइरहेको छ। र जुन चाहिँ अब केटी भएर गर्नु हुँदैन भन्ने जुन मैले पनि भोगेको थिएँ र आज यो ठाउँमा उभिनु पाउँदा सबै हामी यो ठाउँमा उभिँदा मलाई एकदम गर्व लागेको छ। सबैजनालाई प्लिज अझै पनि एन्जेला दिदीलाई एकदम धेरै माया गरिदिनु होला। सबैजनाले सोसियल मिडियामा हुन्छ कि के भएर हुन्छ सेयर गरेर सबैजनाले एकदमै माया गरिदिनु होला।
Thank you so much. अब हामी।
हाम्रो एकदमै राष्ट्रको शान हुनुहुन्छ, अभियसली पनि प्रीति राई हुनुहुन्छ। हजुरलाई स्वागत छ। ओके, हजुरलाई चाहिँ एन्जेला मुभी हेरिरहँदाखेरि कस्तो लाग्यो भन्नुहोस् ठ्याक्कै त्यहाँ?
म त एकदम इमोसनल पनि भएँ।
हजुर
मैले जति सोचेको थिएँ त्योभन्दा धेरै नै राम्रो लाग्यो मलाई।
हजुर
सबै फ्यामिलीहरूसँग आएको थिएँ, एकदम सबैजना इमोसनलै हुनुभयो, एकदम राम्रो लाग्यो।
हजुर। अब एन्जेला जीसँग हजुरको त पहिलेदेखि नै अब एउटा दिदी भएको हिसाबले सँगै अनि क्याप्टेन भएको हिसाबले पनि पहिलेदेखि नै चिनजान थियो यो किसिमको स्टोरी होला भन्ने उहाँहरूले कहिलेकाहीँ सुनाउनु भएको थिएन, कतिसम्म सुनाउनु भएको थियो र फिल्म हेर्दाखेरि कति पाउनुभयो हजुरले?
अब साथीहरूसँग दिदीहरूसँग बस्दाखेरि अब एकअर्काको थाहा त भइहाल्छ र मलाई आफूले बुझेअनुसार चाहिँ दिदीको स्ट्रगलहरू चाहिँ अझै धेरै नै छ र फिल्मले जति देखाउनु भयो त्यो पनि एकदमै धेरै कुराहरू चाहिँ कभर गर्नुभएको छ, तर दिदीको योगदानहरू स्ट्रगलहरू अझै धेरै छ।
हामी फिल्म हेरिरहँदाखेरि सबैजना दर्शकहरूदेखि लिएर प्रिमियरमा सबै जति पनि सेलिब्रेटीहरू हुनुहुन्थ्यो सबैजना रुनुभयो। हजुरले आज फिल्म हेरिरहँदाखेरि तपाईँ चाहिँ कति रुनुभयो?
म नि रुइरहेको थिएँ तर कन्ट्रोल गरेँ।
हजुर।
मम्मीहरू दिदीहरू चाहिँ एकदम रुनुभयो, म पनि रोएँ।
ए
तपाईँ आफैले चाहिँ यो फिल्म हेरिरहँदाखेरि होइन, तपाईँले पनि धेरै स्ट्रगल गरेर यहाँसम्म आउनुभएको छ, आफ्नो स्ट्रगलको कथा कतिको सम्झिनु भयो, आफ्नो कथा सम्झेर रुनुभयो कि भएन?
अब आफ्नो मेरो त खासै केही स्ट्रगल छैन खासमा भन्नुपर्दा, तर मेरो पनि अब एन्जेला दिदीको मम्मीको पार्ट देख्दा चाहिँ मलाई पनि आफ्नो मम्मीको स्ट्रगल याद आएर चाहिँ एकदम इमोसनल भएँ म।
सो एन्जेलाजीको मम्मीले धेरै सपोर्ट गरेको देखेको छ, तपाईँलाई पनि बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको छ होला। बाबा मम्मीहरूलाई यहाँ आज के भन्नुहुन्छ सम्पूर्ण मिडिया मार्फत, तपाईँलाई यो सक्सेस बनाउनुको पछाडि उहाँको ठुलो हात छ, के भन्नुहुन्छ आज?
हजुर, अब प्यारेन्ट्सले गर्दा नै अब हामी यो ठाउँमा हो र एन्जेला दिदीको यो जति पनि सक्सेस छ, जति एन्जेला दिदीको हात छ त्योभन्दा धेरै चाहिँ अब एन्जेला दिदीको मम्मीको हात छ र सेम गरी अब मेरो पनि त्यही हो, सबै खेलाडीहरूको त्यही हो। अब प्यारेन्ट्सले साथ दिनु भएन भने अब हामी यो ठाउँमा आउँदै आउँदैन थियौँ। र जुन चाहिँ एन्जेला दिदीको मम्मीको बारेमा पनि जति स्टोरी देखायो त्यसमा चाहिँ म एकदम खुसी छु। जुन चाहिँ एउटा प्यारेन्ट्सको दायित्व हुन्छ त्यो चाहिँ अब एन्जेला दिदीको मम्मीले नगरिदिनु भए एन्जेला दिदी यो ठाउँमा हुनुहुन्थेन, तर एकदम
सो तपाईँ आफैलाई चाहिँ तपाईँको जीवनमा नि फिल्म बनिदियोस् भन्ने लाग्यो कि लागेन? यो फिल्म हेरिरहँदा मेरो जीवनीमा पनि फिल्म चाहिँ बने हुन्थ्यो भन्ने लाग्यो कि लागेन कहीँ कतै?
खै अब एन्जेला दिदीको त्यो देख्दा चाहिँ अब एकदमै सबैले सबैजना सामु चाहिँ पुग्नु पर्थ्यो एन्जेला दिदीको कथा, त्यो भन्ने चाहिँ फिल भयो। मेरो चाहिँ त्यस्तो केही पनि छैन दुःख सुख दुःख त्यस्तो, त्यही भएर राम्रै छ, त्यही भएर फिल्मै बन्नुपर्छ जस्तो चाहिँ लाग्दैन
फिल्मै बन्नुपर्छ भन्ने छैन।
छैन।
सो एन्जेलाजी राम्रो फुटबलर हो, हामी सबलाई थाहा छ, राम्रो एक्टर चाहिँ हो कि होइन? कस्तो पाउनुभयो उहाँको कलाकारिता, कस्तो पाउनुभयो तपाईँले?
अब एकदम सोचेभन्दा धेरै युज गर्नुभयो। एन्जेला दी अलिक साई टाइप नै हुनुहुन्छ नि त एन्जेला दी, अनि मैले अब यस्तो ठुलो स्क्रिनमा त्यस्तो एक्टहरू गर्नुहुन्छ भने मैले सोचेको थिएँ।
सोच्नु भएको थिएन। एन्जेलाजीलाई अझै पनि अन्य फिल्ममा उहाँको यो बायोपिक भएर खेल्नु भयो नि त उहाँले, तर उहाँको कलाकारिता हेरिसकेपछि अन्य फिल्ममा तपाईँलाई पर्सनली हेर्न मन लाग्यो लागेन? अब
अब एकदमै अब यो फिल्ममा पनि अब एन्जेला दिदीको बायोग्राफी, त्यहाँमाथि अब एन्जेला दी आफैले खेल्नु हुँदा चाहिँ त्यो अझ इमोसनहरू थपेर आयो र अरू मुभिजहरूमा पनि देख्नु पायो भने खुसी हुन्छ।
तपाईँ आफैलाई चाहिँ मुभीमा खेल्न मन लाग्यो लागेन? किनकि आफ्नै दिदीले होइन, आफ्नै फिल्डको मान्छेले नि यति राम्रो कलाकारिता निभाउन सक्छ भन्ने थाहा पाएपछि तपाईँ आफैलाई पनि फिल्ममा देखिन मन लाग्यो कि लागेन?
म त यस्तो कुरामा ठिक छैन।
ओके, प्रीतिलाई आज चाहिँ होइन फिल्म हेरिसकेपछि अब चाहिँ होइन एन्जेलालाई के फिडब्याक दिन चाहनुहुन्छ फिल्म हेरिसकेपछिको टाइममा? एउटा म्यासेज यहाँदेखि दिदीलाई भनिदिनु पर्यो भने।
म त जब फिल्म स्टार्ट भयो एकदम एन्जेला दी सम्झेर चाहिँ एकदम मलाई प्राउड फिल भयो।
हजुर
यस्तो चाहिँ मलाई अहिलेसम्म फिल भएको छैन।
हजुर
जुन अब आफूले कति कुराहरू अचिभ गर्दा पनि आफू चाहिँ प्राउड फिल हुँदैन थियो, त्यो प्राउड मोमेन्ट चाहिँ आज मलाई कस्तो हुन्छ भनेर आज बल्ल फिल भयो।
हजुर
र एउटै स्पोर्ट्समा यत्रो सँगसँगै खेल्दा पनि जे होस् दिदी सम्झेर चाहिँ मलाई एकदमै प्राउड फिल भयो, एकदम खुसी लागेको छ है। अब दिदी आफैमा नि एकदम राम्रो मान्छे हो नि त, त्यो भएर मलाई चाहिँ एकदम दिदीको लागि चाहिँ एकदम सपोर्ट गर्छु र दिदीलाई यति धेरै माया, अझै दिदीले चाहिँ धेरै डिजर्भ गर्नुहुन्छ, त्यो चाहिँ फिल भयो मलाई।
एकदमै हजुर। अब एन्जेलाको लाइफको चाहिँ सबैभन्दा हिरो भनेको आमा हुनुहुँदो रहेछ होइन। पहिले उहाँको एन्जेलाको आमालाई चाहिँ एउटा म्यासेज दिन पर्यो भने हजुरले के दिनुहुन्छ होला आमालाई?
म चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने जति नै कठिन परिस्थिति भए पनि हार खानु भएन र एन्जेला दिदीलाई पनि त्यही बाटो देखाउनु भयो।
हजुर
त्यही भएर समाजले अब कति पेल्यो होला जे भए पनि अब एन्जेला दिदीलाई त्यति सपोर्ट गरिदिनु भएर आज हाम्रो यो नेसनल टिममा चाहिँ अब एकजना दिदी एन्जेला दिदी चाहिँ एकदम इम्पोर्टेन्ट मेम्बर हुनुहुन्छ नि त, त्यही भएर एकदम
अब मिलन दाईलाई एउटा लास्ट क्वेसन होइन, यहाँनिर जति पनि छ दर्शकहरूले चाहिँ एकदम धेरै चाहिँ के भन्नुभयो भनेदेखि अब एन्जिलाको स्टोरीले यति धेरै रुवायो होइन, अब चाहिँ प्रीतिको पनि स्टोरीमा चाहिँ फिल्म बन्नुपर्छ भन्ने तपाईँलाई अलिकति प्रेसर आए जस्तो लागिरहेको छ।
मलाई पनि भनिराख्नु भएको थियो। डेफिनेटली किन बनिँदैन यत्रो ठुलो स्टार फुटबलको। अब हामी सबैले कोसिस गर्नु पऱ्यो, यो सिनेमा सफल हुनु पऱ्यो। एक दिन डेफिनेटली प्रीतिको पनि बनिन्छ biopic movie. Thank you so much, thank you. अब हतार नगरिकन Thank you.
हस्, thank you so much.
अहिले एकछिनमा आइहाल्छ।
सूत्र टिभी।
हजुर, सूत्र टिभी। कस्तो लाग्यो फिल्म?
फिल्म एकदम बवाल, दामी हजुर, एकदम राम्रो फिल्म हजुर।
दामी, बवाल हजुरहरूलाई
बवाल बवाल।
एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम दामी लाग्यो, दामी दामी,
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
के भन्न चाहनुहुन्छ फिल्म हेरेपछि? फुटबलर बन्ने हो?
यो त फुटबल हो।
के बन्न मन छ तपाईँहरूको चाहिँ लाइफमा? कस्तो लाग्यो फिल्म?
लाइफमा त राम्रो लागेको छ।
बोल न, यो नि फुटबल खेल्ने चाहिँ नि
फुटबलै हो, फुटबलरै बन्ने हो।
हजुर।
Okay, thank you.
Question यो फिल्म?
कस्तो लाग्यो
साह्रै राम्रो। र हामीले चाहिँ के सोच्नुपर्छ भने ठुला ठुला बडाका छोराछोरीले फुटबल खेल्दैनन्। फुटबल खेल एउटा देशको गहना हो है, निस्वार्थ भावनाले लाग्ने कुरा हो है। विनोद चौधरीको छोराछोरीले फुटबल खेल्दैनन्, नेपाल आर्मी बन्दैनन्, नेपाल प्रहरी बन्दैन र फुटबल खेल्दैन, देशको रक्षा गर्दैन। गरिबको छोराछोरीले मात्रै देशको नाउँ राख्न सफल हुन्छन्। त्यसैले मेरो
धनीका छोराछोरीले देशको नाम राख्दैन।
देश धनीका होइन, धेरै बिजनेसम्यान ठुलाकोले के शिक्षा दिन्छन् भने नि, बाबु यो तिमी बिजनेसमा जानुपर्छ है। मैले उदाहरण भन्न खोजेको है, किनकि मैले मेरो छोरालाई तिमी क्रिकेट खेल्नुपर्छ भनिरहेको छु, फुटबल खेल्नुपर्छ भनिरहेको छु है। त्यसैले म पनि फुटबलसम्म लागेको, आजै लाग्यो। त्यसैले बहिनी एन्जिलाको फिल्म हेर्न यहाँसम्म पुगेँ। धन्यवाद।
Thank you. तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
टेनमा कति दिनुहुन्छ? 100। टेनमा 100। कस्तो लाग्यो?
राम्रो छ।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ बहिनी।
Great initiations, nice movie.
के मन पर्यो धेरै?
धेरै एन्जिला नै मन पर्यो।
एन्जिलालाई के भन्नुहुन्छ फिल्म हेरेपछि?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो उहाँको स्ट्रगल है। सबै नेपाली महिलाको लागि चाहिँ यो इन्सपिरेसनल हुन्छ, मोटिभेसनल हुन्छ।
केही छ
दामी छ, दामी।
एन्जिलालाई भन्ने त केही छैन, तर देशलाई चाहिँ म के भन्न चाहन्छु भने खेलकुदमा चाहिँ लगानी गर्नु पर्यो। यदि खेलकुदमा प्रोपर लगानी हो भने हरेक देशको कुना कुनाबाट एउटा राम्रो एन्जिला जस्तो खेलाडी आउन सकिन्छ।
एकदम करप्ट चाहिँ एकदम हटाउनु पर्यो, करप्सन। एन्जिला त सबै टोल टोलमा हुन्छ।
खेलकुद चाहिँ एकदम विकास गर्नुपर्छ देशको।
देशको लगानीबाट 10% पनि फुटबल खेल क्षेत्रमा चाहिँ लगाउनु पर्यो,
हरेक क्षेत्रमा।
कस्तो लाग्यो फिल्म? के बन्ने?
राम्रो। फुटबलर।
फुटबलरै बन्ने हो?
हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
के
म त बाबुले भनेर आएको, मेरो बाबु पनि फुटबल खेल्नुहुन्छ कि।
बाबुको लागि। ओके, तपाईँ कसले भनेर आउनुभएको तपाईँहरू? कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ। फिल्मले यो फुटबलको लागि मात्रै भनेको छैन, नेपालको परिसरमा अब नेपालको वुमनहरूले होइन, महिलाहरूले केहीसम्म गर्न सक्छन् भन्ने चाहिँ एउटा राम्रो सन्देश पनि दिएको छ। त्यसलाई डिरेक्सन पनि एकदम दामी छ है।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
बवाल हो। तपाईँलाई कस्तो छ फिल्म?
एकदमै राम्रो छ, सबैजना हेर्न आउनु होला।
तपाईँ राम्रो कि फिल्म राम्रो?
फिल्म राम्रो हो। अनि तपाईँ राम्रो।
एन्जिलालाई के भन्नुहुन्छ?
एन्जिला 10 out of 10, सबैले हेर्नै पर्ने सिनेमा। एकदमै धेरै भावुक पनि बनायो अनि नेपाली फिल्मलाई एकदमै सपोर्ट गर्ने मान्छे भएको कारणले गर्दाखेरि पनि म त सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु। हामी त होली खेल्दा खेल्दै रङ लगाएर आयौँ, सबैजना हेर्नु होला फिल्म, एकदमै राम्रो छ।
के भन्नुहुन्छ तपाईँ?
कस्तो रोकेरै रिभ्यू दिन मन लाग्यो क्या मलाई यो फिल्मको चाहिँ। रोकेरै दिनु पऱ्यो क्या मैले। एकदमै दामी छ होइन, मतलब एक्टिङको, फिल्म मेकिङको, क्यामेरा वाइज सबै कुराको तारिफ छोडौँ अहिलेलाई। सङ्घर्ष भन्ने चिज के हो, सङ्घर्ष गरेर कहाँ पुगिन्छ, सङ्घर्ष भन्ने चिजले के गराउँछ, त्यो चिजको लागि चाहिँ यो चलचित्र हेर्नै पर्छ, हेर्नै पर्छ।
तपाईँ त कलाकारिता क्षेत्रमा केही हदसम्म स्थापित भइसक्नु भएको छ, तपाईँले चाहिँ आफ्नो सङ्घर्षहरू कतिको सम्झिनु भयो?
एकदमै धेरै पिल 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 रोइरहेको थियो, यस्तो यस्तो मेरो मस्कारा जान्छ कि भनेर। जस्ट किडिङ, तर एकदमै राम्रो छ। म एकदमै धेरै रोएँ पनि होइन। पर्सनल्ली सङ्घर्ष भन्ने चिज सम्झेर सबैलाई इमोसनल बनाउँछ। सो मलाई एकदमै राम्रो लाग्यो चलचित्र, सबैजनाले हेर्नु होला।
तपाईँ आफै पनि एउटा कलाकार होइन, एन्जिला राम्रो कलाकार हो कि होइन? राम्रो फुटबलर हो, सबलाई थाहा छ। उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो?
म सरप्राइज भएको त्यही कुरामा, राम्रो फुटबलर हुँदा हुँदै पनि यो त अनएक्सपेक्टेड हो क्या, यति राम्रो एक्टिङ गर्नुहुन्छ, हामीले सोचेकै थिएनौँ क्या। उहाँकै बायोपिकमा उहाँले एक्टिङ माइन्ड ब्लोइङ। म एकदम ठुलो फ्यान भएँ एन्जेलाजीको।
के भन्न चाहनुहुन्छ एन्जिलालाई?
म एकदमै ठुलो फ्यान भएँ हजुरको, एकचोटि हजुरलाई भेट्नु छ लाइफमा, त्यस्तो मन पऱ्यो मलाई उहाँ।
ओके, हस्।